लगातार 3 दिनदेखि परेको वर्षाका कारण देशभर धनजन र मानवीय क्षति भइरहेको छ। विभिन्न ठाउँको सडक अवरुद्ध भएको छ भने कतिपय ठाउँमा विद्युत समेत अवरुद्ध भएको छ। यतिखेर नेपाल टेलिकम एनसेलको सेवामा समस्या हुँदा आफ्नो आफन्तजनसँग सम्पर्क हुन नसक्दा सबैमा तनाव बढेको छ। आज काठमाडौँ लगायत देशभरको पीडादायक अवस्था देख्दा जनताहरूले सरकारले उद्धार गर्न नसकेको भन्दै सामाजिक सञ्जालमा रुष्ट देखिन्छ। जनताको सेवाको लागि भन्दै राजनीति गर्दै आएका राजनीतिक दलहरू र सरकारले जनताको दुःख र पीडामा साथ नदिएको प्रति सामाजिक सञ्जाल मार्फत जनताहरू आक्रोशित भएको छ। यतिखेर देश शाेकमा डुबेको छ। निरन्तरको वर्षापछि आएको बाढीले यो रिपोर्ट तयार पार्दासम्म देशभर 76 जनाको मृत्यु भएको र 79 जना बेपत्ता रहेको जनाएको छ। हामीले प्राकृतिक प्रकोपलाई रोक्न त सकिँदैन, तर प्राकृतिक प्रकोपबाट बच्नको लागि सतर्कता भने अपनाउन सकिन्छ। यस्तो आपतकालीन समयमा सरकार र सम्बन्धित निकायले प्राकृतिक प्रकोपबाट बच्न र उद्धार कार्यको लागि भने अग्रसर देखाउनुपर्छ।